कान्छीलाई भने कम्पनी साहुको बुवाले थर्काइरहेका छन्। कान्छी भने फोनमा सागर कहाँ पुगे भनेर फोन गरेको बेलामा उनले फोनमा बोलिरहेको देखेर उनले थर्काइरहेका छन्। नास्ता खाने टाइममा बेलामा नास्ता खुवाइन भनेर पनि उनले एकदम थर्काएर धम्क्याएका छन्। तिमीले यस्तो पाराले गर्यौ भने त काम लाग्दैन, तिमीलाई अब यसरी खाना पकाउने टाइममा पकाउँदैनौ अनि नास्ता खाने टाइममा खुवाउँदैनौ, यसो हुँदा अब तिमीलाई काममा राम्रोसँग काम गर्छु भनेर राखेको हो, अनि तिमीले पहिला चाहिँ राम्रोसँग काम गरेको थियौ, अहिले गर्न छोडिसक्यौ भनेर कम्पनी साहुको बुवाले थर्काएको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, कान्छीलाई भने एकदम टेन्सन थियो, सागरलाई ऋण तिर्नु थियो। सागरलाई भने गुन्डाहरूले बेला बेलामा फोन गरेर थर्काइरहेका थिए। दर्शकवृन्दहरू, पैसा जम्मा गर्न गाउँमा सागर गएका थिए। सागरले गाउँमा गएर सहकारीबाट पैसा निकालेर ऋण लिएर उसको पैसा तिर्छु मितेनी दाईले भने बेला बेलामा आफूलाई थर्काइरहेका थिए। हो दर्शकवृन्दहरू, वास्तवमा भन्नुपर्दा भने कान्छीलाई एकदम तनाव भइरहेको छ। यता भने सागर पैसा जुटाउनको लागि तनाव लिएर ऊ गाउँ गएको छ। हो दर्शकवृन्दहरू, कान्छी बिरामी भएको बेलामा यति धेरै खर्च भएको थियो कि त्यो ऋण अझै पनि आफ्नो तलबबाट बिस्तारै तिर्दा पनि चुक्ता गर्न सकेको थिएन। हो दर्शकवृन्दहरू, यसरी तिर्नको लागि भने उसले गाउँ गएर सहकारीमा भएको ऋण निकालेर जसरी पनि तिर्छु भनेर गाउँ गएका थिए दर्शकवृन्दहरू। हो वास्तवमा भन्नुपर्दा भने ऋण तिर्नको लागि सागर गाउँ गएका थिए। यता भने कम्पनी साहुले कान्छीलाई बेला बेला थर्काइरहेको छ। उसले ऋण तिर्छु भन्दा पनि गुन्डाहरूले फोन गरिरहेका थिए भने यता भने गुन्डाहरूले सागरलाई बिच बाटोमा बाइकमा चारैतिरबाट घेरेर रोकेका छन् दर्शकवृन्दहरू। अनि सागरलाई अब कुटपिट गर्ने सम्भावना जोखिम बढिरहेको छ। अब सागरले कुटपिट खाने भएका छन् र बिच बाटोमै एकान्तमा पारेर सागरलाई घेरिसकेका छन् दर्शकवृन्दहरू। हो दर्शकवृन्दहरू, कान्छीले बिरामी हुँदा विभिन्न दुःख पाएकी थिइन् र त्यतिखेर उपचार गर्नको लागि सागरले भने ऋण मागेको थियो आफ्नो मितेनी दाईसँग। तर मितेनी दाईलाई फोन गरेर बारम्बार तिर्छु भन्दा पनि उसले गुन्डा लगाएर तिर्ने बनाएको छ। हो दर्शकवृन्दहरू, यसरी कसरी तिर्लान् त दर्शकवृन्दहरू ऋण? तनावमा तनाव थपिएको छ सागरलाई पनि। सागरलाई पनि अब ऋण कसरी